अमेरिकाले आफ्ना नागरिकहरूलाई हाई अलर्टमा बस्नको लागि अनुरोध गरेको छ। विशेष गरी न्युयोर्क, वासिङटन डिसी र क्यालिफोर्नियामा रहेका आफ्ना नागरिकहरूलाई हाई अलर्टमा बस्नको लागि अनुरोध गरेको छ। किन भन्दाखेरि हिजो मात्र भनेको अमेरिकाले जुन इजरायल र इरानको युद्ध चर्किरहेको थियो, लगभग 3 दिन अगाडि राष्ट्रपति डोनाल्ड ट्रम्पले के भनेका थिए भन्दाखेरि हामी इजरायलको पक्षमा छौँ र इरानले यो युद्ध जुन भइरहेको छ रोक्नुपर्छ, हामी 2 हप्ताको समय दिन्छौँ, 2 हप्ताभित्र शान्तिपूर्ण वार्ता गर्नुपर्छ, युद्ध जसरी पनि रोकिनुपर्छ, हामी 2 हप्तासम्म हस्तक्षेप गर्दैनौँ, तर यदि 2 हप्तामा पनि यो टुङ्गो लागेन भने हामी एक्सन लिन्छौँ भनेर राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेका थिए। त्यस पछाडि इरानको तर्फबाट के भनेको थियो भन्दाखेरि यदि अमेरिकाले हस्तक्षेप गर्यो भने राम्रो हुँदैन, युद्ध झन् भयानक हुन्छ भनेर इरानले भनेको थियो। त्यो भनेको 2 दिन नबित्दै भनेको अमेरिकाको तर्फबाट विभिन्न 3वटा न्युक्लियर साइटमा बम खसाउँदाखेरि पुरै ध्वस्त पारेको छ र त्यसै कारणले गर्दाखेरि आफ्ना नागरिकहरूलाई सुरक्षाको लागि हाई अलर्टमा बस्न अमेरिकाले अनुरोध गरेको छ। र यसरी अब बम खसाइराख्दा अमेरिकामै अपोनेन्ट सिनेटरहरूले भनेको जुन राष्ट्रपति डोनाल्ड ट्रम्पले मिडल इस्टको युद्ध चर्किरहेको थियो यसमा हात हाल्नु हुँदैन थियो, यसरी बम खसाउनु हुँदैन थियो, किनकि राष्ट्रपति डोनाल्ड ट्रम्प भनेको जब आफ्नो प्रेसिडेन्टी क्यान्डिडेटी दिएका थिए त्यतिखेर भनेको म विश्व शान्ति बनाउनको लागि एकदमै रोल महत्त्वपूर्ण खेल्छु भनेर भनेको व्यक्तिले आज आएर यसरी युद्धमा होमिनु हुँदैन थियो, छोडिदिनु पर्थ्यो भनेर पनि भनिरहेको छ। अर्कोतिर भनेको अब जुन इरान र इजरायलको युद्ध चर्किरहेको थियो, अमेरिकाले यसरी बम खसाइसके पछाडि अब यो विश्वयुद्ध परिणत हुन्छ, विश्वयुद्धको सुरुवात हो भनेर पनि विभिन्न टीका टिप्पणीहरू भइरहेछ। तपाईँहरूलाई के लाग्छ, जुन अमेरिकाले इरानमा बम खसाएको छ यो विश्वयुद्ध 3 को सुरुवात हो त? तपाईँहरूलाई चाहिँ के लाग्छ, मुनि आफ्नो विचार कमेन्ट गर्नुहोला। र अब युद्ध झन्झन चर्किने जस्तो पनि देखिन्छ। अमेरिकाले भनिरहेको छ हामी अब यस पछाडि यदि इरानले कुनै एक्सन लिएको खण्डमा झन् पुरै उग्र रूपमा आउँछौँ भनेर पनि अमेरिकाले भनेको छ। नभन्दै हेरौँ अब आउने दिनमा के हुन्छ कसो हुन्छ त्यो भन्ने कुरा आउने दिनमा थाहा हुन्छ।